उहाँ हुनुहुन्छ डाक्टर शास्त्र दत्त पन्त। उहाँको सबैभन्दा चर्चित पुस्तक हो नेपालमा रको चलखेल र Machination of R in South Asia, जुन पुस्तक चीन र अमेरिकाको विश्वविद्यालयमा पनि पढाइ हुन्छ। उहाँका 150 भन्दा बढी पुस्तकहरू छन्। त्यो नेपाली राष्ट्रियता, नेपालको धर्म संस्कृति र नेपालको स्वाधीनताको पक्षमा केन्द्रित रहेर आज म उहाँसँग भलाकुसारी गर्न गइरहेको छु। अहिले उहाँ 84-85 वर्षको हुनुहुन्छ र आज पनि उहाँले निरन्तर आफ्नो कलम चलाइरहनु भएको छ, त्यो राष्ट्रियताको पक्षमा, धर्म संस्कृतिको पक्षमा र नेपाली एकताको पक्षमा। कुरा कहाँबाट सुरु गरौँ भने अब तपाईँ त एउटा वैदिक राज्यको मान्यता राख्ने एउटा विज्ञ पनि हुनुहुन्छ। अब त्यो वैदिक राज्य अन्तर्गत तपाईँले के भन्दा नेपालमा हिन्दू राज संस्थाको आवश्यकताको कुरालाई त्यसको वैचारिक प्रस्तुति तपाईँले गर्नुभएको छ। जस्तो राजा राजा भन्ने र त्यसको वैचारिक एउटा के भन्दा एजेन्डा प्रस्तुत गर्ने कुरा फरक कुरा हो। जस्तो केही समय राज संस्था पुनर्स्थापना आन्दोलन उठ्यो, त्यो आन्दोलन उठ्यो र जनताको पनि त्यसमा चाहिँ राम्रो सहभागिता चाहिँ देखियो र अन्तत फेरि त्यो आन्दोलन मन्द भयो भनौँ अथवा त्यो अहिलेलाई किनारा लाग्यो भनौँ अथवा त्यो आन्दोलन स्थगित भयो भनौँ, यसलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट कुरा प्रारम्भ गरौँ, किनभने तपाईँ त राज संस्था पुनर्स्थापना संयोजन समितिमा त्यसको सदस्य पनि हुनुहुन्थ्यो। यहाँबाट कुरा प्रारम्भ गरौँ।
धन्यवाद यहाँको प्रश्नको लागि। विश्वमा धर्म एउटा छ, एउटा मात्रै हुन्छ। धर्म शाश्वत सत्य हुन्छ। त्यो धर्मको शाश्वत सत्य धर्मको रक्षा गर्ने अभिभावक एउटा राजा हुन्छ। त्यो राजा पनि वैदिक संस्कारबाट संस्कारित राजा हुन्छ। त्यो यो धरातलमा पृथ्वीभरिमा वैदिक संस्कारको संस्कारबाट जोगिएको, वैदिक संस्कारको निरन्तरता पाएको देश नेपाल मात्रै हो। नेपाल मात्रै त्यो देश हो जुन देश विश्वमा चाहिँ उपनिवेश बनाएर सूर्यास्त कहिल्यै नहुने भनेर देश बनाउने बेलामा पनि यो वैदिक संस्कार र वैदिक संस्कारबाट संस्कारित राज संस्था भएको नेपाल कहिल्यै पनि कुनै देशको झन्डामुनि गएन, कुनै देशको मातहत भएन। एक दिन पनि नेपालले चाहिँ नेपालमाथि आक्रमण नगरेका होइनन्। नेपालमाथि उनीहरूले नेपाललाई चाहिँ वैदिक संस्कारै मासेर नेपाललाई खतम गर्नलाई आक्रमण गरेका हुन्। कुनै पनि आक्रमणकारी, चाहे ती मुसाई हुन्, इसाई हुन्, सबै आक्रमणकारी परास्त भएर बसेर वैदिक संस्कारको एउटा केन्द्रको रूपमा, वैदिक संस्कारको बीजको रूपमा, वैदिक संस्कार र सभ्यताको एउटा चाहिँ दिगो भविष्यको निमित्त चिरस्थायी भइराख्ने हिसाबले नेपाल स्वतन्त्र सार्वभौम मुलुक रहिरहेको हो। र यो रहिआएको नेपाल स्वतन्त्र सार्वभौम मुलुकमा वैदिक संस्कारको विपरीत, धर्म संस्कार संस्कृतिको विपरीत अब सम्प्रदाय मान्नेहरूले, रेलिजन मान्नेहरूले, रेलिजनवादीहरूले, सम्प्रदायवादीहरूले धर्म तोड्ने आशयले चाहिँ नेपाललाई धर्मनिरपेक्ष घोषणा त्यो पनि छलछामबाट गरियो। अनि नेपाल त्यो धर्मको रक्षा गर्ने राज संस्था जसको शासन देशमा सुशासन बनाउनलाई राज संस्थाको छत्रछायामा मात्रै सम्भव छ भन्ने वैदिक संस्कारको निमित्त राजा त्यसको अभिभावक भएर बस्ने संस्थाको रूपमा बस्ने त्यो राज संस्था पनि फालेर गणतन्त्र बनाउने र विश्वलाई इसाईकरण मुसाईकरण गर्नेहरूको शक्ति बढी आएर त्यो पनि छलछामबाट भएको, म यसको पुष्टि गर्न सक्छु। त्यो पनि कुनै
तपाईँले त्यो छलछामबाट भन्नुभयो, कसरी छ? तपाईँले त्यो कसरी छलछामबाट? उनीहरूले त अब सार्वभौम संसदबाट अनुमोदन भएको भन्छन्।
पहिले यसलाई भन्दाखेरि सार्वभौम वैदिक संस्कारको सार्वभौम सत्ताको कुरालाई चाहिँ व्याख्या गर्ने भने छोटकरीमा म के भन्छु भने नेपालमा वैदिक संस्कारको मुलुक नेपाल भएको हुनाले नेपालमा सार्वभौम सत्ता वैदिक संस्कारमा पनि सार्वभौमिकता भन्ने त्यस देशका जनतामा मात्रै हुन्छ। त्यो देशका जनताले चाहिँ राज्याभिषेक गरेर हामीमा भएको सार्वभौम सत्ता हामीले तिमी राजालाई दियौँ, तिमी राजाले तिमीले राम्रो काम गरेसम्म तिमी राजालाई सदा सर्वदा हामीले यो सार्वभौम सत्ता सुम्पेका छौँ, सार्वभौम सत्ताको सदुपयोग गरेर राज्यमा सुशासन कायम गरिदेऊ भनेर जनताको आह्वानमा सार्वभौम सत्ता राजामा सरेको हुन्छ वैदिक संस्कार। त्यो सार्वभौम सत्ता भएको राजाले 2015 सालमा त्यही सत्ता प्रयोग गरेर नेपालको संविधान घोषणा गरेको हो। त्यही राजालाई चाहिँ संवैधानिक बनाउने जनताको नारा उठेको बेलामा पनि त्यो 15 सालको जनताले नै सार्वभौम सत्ता राजामै राखेर श्री 5को सरकार बनाएको थियो र त्यही संविधान अनुसार 2017 सालमा त्यही संविधान विपरीत दलहरूले काम गरेको हुनाले तिनलाई सङ्कटकाल घोषणा गरेर संविधान अनुसारको 3 वर्षसम्म सङ्कटकाल घोषणा राजाले गरेको सार्वभौम शक्तिको प्रयोग गरेर हो। अनि त्यही सार्वभौम शक्तिको प्रयोग गरेर त्यो संविधानलाई खारेज गरेर 2019 सालको संविधान नेपाली जनताको चाहना अनुसार 2019 सालको संविधान चाहिँ राजाले सार्वभौम सत्ता गरेर गरेको। त्यही सार्वभौम सत्ताको प्रयोग गरेर 2036 सालमा जनमत सङ्ग्रह अझै पनि राजाको पक्षमा छ कि छैन भनेर अन्तर्राष्ट्रिय जगतमा जनाउनलाई त्यही शक्तिको प्रयोग गरेर जनमत सङ्ग्रह पनि राजाले गराएका हुन् र त्यही सार्वभौम शक्तिको प्रयोग गरेर 2047 सालको संविधान राजाले घोषणा गरेका हुन् र त्यो संविधानमा राजा संवैधानिक भएर आफैले मन्जुर गरेका छन्। त्यो संवैधानिक भएर मन्जुर गरेको चाहिँ 47 सालको संविधानपछि सार्वभौम सत्ता जनतामा भएको सार्वभौम सत्ता जनमत सङ्ग्रहबाट चाहिँ रेटिफाई गरेको विषय जनमतले त्यसलाई रेटिफाई गरेर बनाएको संविधानलाई जनमत सङ्ग्रह विपरीत एकजना मान्छेले अन्तरिम संविधान बनाएर एउटा दुईटा पार्टीकाले घोषणा अन्तरिम संविधान पार्टीले घोषणा गरेको हुनाले 2063 सालमा भएको अन्तरिम संविधान सार्वभौम जनताले अथवा सार्वभौम राजाले बनाएको होइन। त्यस कारण त्यहाँ त्यो संविधान अन्तर्गत भएको चुनाव पनि सार्वभौम होइन, त्यो चुनावले त्यस चुनावमा भएको प्रक्रिया पनि सार्वभौम होइन र त्यो जनअनुमोदित भन्ने कुरा पार्टीले व्यक्तिगत पार्टीका मान्छेलाई जननिर्वाचित नभएका मान्छे समेत त्यसमा समावेश गरेर जननिर्वाचित भएर सार्वभौम जनताले बनाएको भनेर घोषणा तीन दलका 6 जना मान्छेभन्दा त्यसमा त्यो संविधान अहिले बनाएको संविधानसम्म कसैको चाहिँ सहमत छैन। सार्वभौम जनताले बनाएको नि होइन, सार्वभौम राजाले बनाएको पनि होइन। त्यसो हुनाले अहिले भएको चाहिँ संविधान सार्वभौम होइन, त्यो सार्वभौम राजसंस्थामा छ र त्यो सार्वभौम राजसंस्थामा जनताले दिएको हुन्छ। राजा जनताप्रति उत्तरदायी हुन्छ सधैँभरि। 2019 सालमा पनि जनताको सार्वभौम प्रयोग गरेर हामी दलीय व्यवस्था मान्दैनौँ, हामीले दलले चाहिँ धोका मात्रै दियो, त्यसकारण निर्दलीय वैदिक कालको प्रजातन्त्र चाहिन्छ भनेर देशभरिमा भएको र देशभरिमा राजाले दौडा गरेर पनि जनमत बुझेर सार्वभौम शक्तिको प्रयोग गरेर 19 सालमा बनेको हो। त्यसो हुनाले सार्वभौम अहिले भएको जति भएको छ त्यो चाहिँ इन्डियाको र ब्रिटिस उपनिवेशवादको उपज भएको शासन सत्ता इन्डियाको र इन्डियाले रले पनि नसकिसक्यो भने पश्चिमी मुलुकको CIA समेत र यी मिसनरिजहरू समेत मिसिएर नेपाललाई चाहिँ धर्मनिरपेक्ष र गणतन्त्र नबनाएसम्म विश्व इसाईकरण गर्ने प्रक्रिया र इन्डियाको विस्तारवादी नीतिलाई सफलता पाउनलाई नेपाल बाधकको रूपमा मानेको हुनाले एक्लै इन्डियाले रले पनि सकेन, एक्लै सिआइएले पनि सकेन। सिआइएले त राजा वीरेन्द्र भएसम्म हरेक वर्ष धर्मनिरपेक्षता बनाउनु पर्यो भनेर सधैँभरि राजालाई चाहिँ दबाब दिएको दियै गरेको थियो। तर पनि नेपाली जनताले नमानेको कारणले त्यो सम्भव थिएन। राजा जनताप्रति उत्तरदायी भएको हुनाले त्यो नेपालमा नभएको र केही सिप नलागेको हुनाले अब यसलाई जोड्ने हो भनेदेखि यसको लामो फेरिस्त हुन्छ। यो दरबार हत्याकाण्ड केही सिप नलागेको उपज हो। दरबार हत्याकाण्डपछि पनि वैदिक संस्कारको राज संस्था निरन्तर रहेको हुनाले त्यो राज संस्थालाई चाहिँ खतम गर्न पनि र यस्ता षड्यन्त्रात्मक कुराबाट चाहिँ भएको हो। राजा नेपालमा चाहिँ सार्वभौम जनता नेपाली जनताको बहुमतले बनाएको होइन, जनमत सङ्ग्रह पनि गरिएको होइन, यो छलछामबाट भएको परिवर्तन।
तपाईँले यो छलछामको कुरा ल्याउनु भयो र अर्को प्रसङ्ग पनि ल्याउनु भयो, जस्तो अब दरबार हत्याकाण्डको प्रसङ्ग पनि ल्याउनु भयो। जस्तो यहाँको नेपाल जो सनातनदेखि चलिआएको एउटा वैदिक राष्ट्र थियो, वैदिक हिन्दू राष्ट्र, यसलाई समाप्त गर्नका निमित्त दक्षिणतिरको विस्तारवादी शासक र पश्चिमतिरको साम्राज्यवादी दुईटा शासक बिचको समायोजन भयो। त्यो चाहे दरबार हत्याकाण्ड होस्, चाहे धर्मनिरपेक्षता होस् अथवा गणतन्त्रको सन्दर्भमा भनौँ। 2002 को मन्थली रिभ्यू, अब त्यो त तपाईँले हेर्नुभएको पनि होला, त्यसमा एउटा रिपोर्ट आएको छ। जस्तो दरबार हत्याकाण्डको समयमा तपाईँ आफै दरबारको भित्र कार्यरत हुनुहुन्थ्यो, त्यसमा एउटा रिपोर्ट के आएको छ भने, त्यो लामो रिपोर्ट छ मन्थली रिभ्यूको, नेपालको सन् 2001 जुनमा भएको दरबार हत्याकाण्ड अर्थात् विक्रम सम्वत 58 जेठ 19 को दरबार हत्याकाण्ड सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर गरिएको हो र त्यो हत्याकाण्ड दिपेन्द्रले होइन र त्यसको सहायक भूमिका हो भनेर यो अमेरिकन मन्थली रिभ्यूमा आएको। किनभने अब त्यो कम्तीमा पनि सिआइएले स्वीकृत नदिइकन त्यो खालको रिपोर्ट त आएन। यसलाई कसरी हेर्नु भएको छ?
यो कुरा त त्यो रिपोर्ट सही हो। त्यो रिपोर्टकै जगमा हेर्ने हो भने अहिले यो छलछामबाट नेपालमा छलछामबाट गरेको भन्दा परोक्ष या प्रत्यक्ष रूपबाट विश्लेषण गर्ने हो भने डोनाल्ड ट्रम्प राष्ट्रपति भइसकेपछि अमेरिकाले त यस विषयमा पैसा राज्य ढुकुटीबाट पैसा दिएर नेपालका पार्टीलाई पैसा दिएर यी भाडाका सेनाका रूपमा नेपालका पार्टी खास गरेर माओवादी, एमाले र नेपाली काङ्ग्रेस यी तीनवटा भाडाका सेनाको रूपमा प्रयोग गरेर यो चाहिँ अभिष्ट इच्छा पूर्ति गरेको त सरकारी लगानीबाट गरेको। यो इन्डियाको संसदमा पनि इन्डिया मार्फत रलाई प्रयोग गरेर र मार्फत र सिआइए र र मिलेर गराएको भन्ने कुरा इन्डियाको संसदमा पनि बहस चलिसकेको छ। यो कुरा मैले पुष्टि गर्नुपर्ने जरुरतै छैन। यो चाहिँ विश्वले नै पुष्टि गरिसकेको छ, अन्तर्राष्ट्रिय खबरहरूले पनि पुष्टि गरेका छन्। यो मैले पहिले भनेको कुरा चाहिँ छलछामले गर्नुपर्ने चाहिँ बलले नसकेर, बुद्धिले नसकेर, नीति र नियम कार्यान्वयनले नसकेपछि यत्रा ठुला भनेको विश्वका सबभन्दा जनसङ्ख्यामा सबभन्दा ठुलो इन्डिया, विश्वको सबभन्दा धनी अमेरिका मिलेर नेपालमाथि आक्रमण गर्नुपर्ने जुन विचित्रको रूप देखियो, त्यो रूपलाई विश्लेषण गरेर हेर्ने भने यत्रो ठुलो उनले के बुझाएरहेछन् भने वैदिक संस्कार र वैदिक राज संस्था कति पावरफुल, कति शक्तिशाली, कति नैतिकवान, कति चरित्रवान, कति धर्म संस्कारको सत्य लागेको। किनभने धर्म भनेको त विश्वभरिका प्राणीको कल्याण गर्ने हो। धर्म भनेका विश्वभरिको माने विश्वमा यो वातावरण सन्तुलन गर्नेदेखि प्रकृति र प्राणी, विश्वका प्रकृति र प्राणीको संरक्षण गर्न वैदिक संस्कार हो। त्यसको कल्याण गर्नलाई वैदिक संस्कार हो। त्यो संस्कारलाई जोगाइराख्नलाई, निरन्तरता कायम गर्नलाई वैदिक राजा चाहिन्छ। त्यो वैदिक राजा पृथ्वीमा एउटा मात्रै थियो, वैदिक धर्म पनि पृथ्वीमा एउटा मात्रै थियो। धर्ममा यी इसाई मुसाईहरूले नबुझेको कुरा के हो भने त्यो म्यानमेड हो। इसाई मुसाई धर्म जुन छ, दुईटा धर्म अरू अरू पनि छन् म्यानमेड अथवा व्यक्तिले बनाएको पौरुषीय भन्छ। हामीले मानेको वैदिक संस्कारको धर्म पौरुषीय होइन। त्यो भगवान् जसले पृथ्वीको बनाए, सूर्य बनाए, चन्द्रमा बनाएर यसको दैनिक गति परिचालन गरिरहेछ, त्यो परिचालन गर्ने शक्तिलाई हामीले भगवान् भन्छौँ। त्यही परमेश्वर भगवान्ले चाहिँ बनाएको वैदिक संस्कारको विश्व सञ्चालनको विधि हो, जुन विधि अनुसार यो धर्म परिचालित भएर आउँछ। अब व्यक्तिले बनाएको धर्म हुँदैन, त्यो चाहिँ रेलिजन भन्छन् उनीहरूले। अब हामीले भने अब सम्प्रदाय भनौँ, अब त्यो मान्छेले बनाएको रेलिजन मान्छेले बनाएकोमा धर्म परिवर्तन हुन्छ भनेर पार्टी नेपाली काङ्ग्रेस एमाले माओवादीमा परिवर्तन, पार्टीको सदस्य परिवर्तन भए जस्तै गरेर धर्म पनि परिवर्तन, एउटा धर्म छोडेर अर्को धर्ममा जाने, अर्को धर्म छोडेर अर्को धर्ममा जाने भनेका छन्। त्यो धर्म भनेर नेपालीले भनेर भ्रम गरेको छ, त्यो रेलिजन हो। रेलिजन भनेको धर्म होइन, धर्म भनेको रेलिजन होइन। धर्म शाश्वत सत्य हो। धर्म यो विश्व ब्रह्माण्ड परिचालन गर्ने प्राकृतिक नियमलाई पालना गर्नेलाई हामीले धर्म मानिआएका छौँ। त्यो धर्म मान्नेको धर्मको केन्द्र बिन्दु नेपाल हो। नेपाल यसकारण केन्द्रबिन्दु हो कि यो कसै एउटा कारण यो कहिले कसैको अधीनस्थ नभएर धर्म सदा सनातन धर्म सत्ययुगदेखि आजसम्म वैदिक सनातन धर्मको केन्द्रको रूपमा नेपाल रहेछ। अर्को यो धर्मको धर्मसूत्रहरू बनाउने, वेद व्याकरणहरू बनाउने, धर्म संस्कार संस्कृतिहरूको बनाउने, वेदका सूत्रको अनुसन्धान गर्ने, खोज्ने, अनि यी जति धर्म ग्रन्थका अनुसन्धान छन् हिमवत खण्ड नै हो। त्यो हिमवत खण्ड भनेको नेपाल हो। हिमवत खण्ड भनेको नेपालभन्दा अझ ठुलो हो, तर अब अहिले राजनीति विभाजनले नेपालको क्षेत्रफलभन्दा हिमवत खण्ड अलि अझ ठुलो छ। हिमवत खण्ड भनेको अनुसन्धानशाला तपोभूमि हो। यसलाई चाहिँ अर्को शब्दमा भन्दा तपोभूमि भन्यो। वैदिक भाषामा तप गर्ने भनेको रिसर्च गर्ने हो, अनुसन्धान, साधना गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने।
साधना गर्ने।
त्यो अनुसन्धान पनि आजकलको केमिस्ट्री, बायोलोजी, जुलोजीमा गरेको जस्तो अनुसन्धान होइन। यसमा ज्ञान र विज्ञानको, आत्मा र परमात्माको खोज गर्ने हो। जीवन कसरी सञ्चालन गर्ने त्यसको खोज गर्ने हो। जुन खोज विज्ञानको क्षेत्रभित्र पर्दै पर्दैन, पर्नै सक्दैन। त्यो खोज केन्द्र भनेको त्यो खोजमा यो केन्द्रबाट खोज गरेर निकालेका सबै चाहिँ वैदिक संस्कारका महान ग्रन्थहरू जुन छन् ती सबै ग्रन्थको व्याख्या गर्न बनेको रामायण पनि नेपालमै जन्मेको हो। रामायणको वाल्मीकि पनि नेपालकै हुन्, नेपालमै बसेर लेखेका हुन्। वेदका सूत्रहरू जम्मै 1 लाख वेदका सूत्रहरू यहीँबाट निर्माण भएका हुन्। सूत्र अनुसार चाहिँ वेद संरचना भएर वेद व्यासले वेदलाई 4 भागमा विभाजन गरेको हो, त्यही वेद नेपालै हो। अब त्यो संस्कृत भाषा यसको मूल आधार हो। संस्कृत भाषा वैदिक संस्कार, यो भाषालाई देववाणी भनिन्छ। देववाणीमै लेखिने शब्दहरू जति छन् त्यो पनि सृष्टि सँगसँगै वेद सूत्र सँगसँगै आएको मानिन्छ, त्यो मान्छेले बनाएको मानिँदैन। अब त्यसो हुनाले नेपालको यी सबै गहिराइका गर्न त्यसलाई निरन्तरता दिनलाई नेपाल धर्म अधिराज्य हो। अब अहिले चाहिँ इसाई मुसाईको प्रभावका कारणले धर्मलाई हिन्दू धर्ममा परिणत शब्द आएको, त्यसलाई धर्म माने हिन्दू धर्म भन्ने अर्थमा हामीले बुझ्ने हो भने त्यसको हिन्दू राष्ट्र नेपाल हुनुपर्छ र नेपाल त्यो निरन्तर हुनुपर्छ। र त्यो हिन्दू राष्ट्रको हिन्दुत्व जोगाउनलाई अथवा धर्मत्व जोगाउनलाई त्यो धर्मत्व अनुसार संसारको कल्याण गर्ने कामको निमित्त राजा एउटा हुन्छ। त्यो राजा संस्था फालिनु हुँदैन। फालियो पनि मैले अघि नै भनिसकेँ, फालियो पनि छलछामबाट नेपाली जनताको चाहना विपरीत छलछामबाट त्रुटिपूर्ण तरिकाबाट फालिएको छ। त्यसकारण त्यसलाई पुनर्स्थापन हुनुपर्छ भन्ने हाम्रो माग।
यो तपाईँले जस्तो वैदिक नेपाल वैदिक सनातन हिन्दू धर्म संस्कृतिको केन्द्र भन्नुभयो, जस्तो अब हिन्दू, बौद्ध, किराँत, खस यो सबै सभ्यताहरूको एउटा केन्द्र पनि हो। अब यो प्रश्न उठाइरहँदा जस्तो चाणक्य कुनै समयको एकदम चर्चित, उहाँ पनि एउटा हिन्दू धर्म संस्कृतिभित्रको विद्वान व्यक्तित्व मान्नुहुन्थ्यो। चाणक्यले भन्नुभएको छ कि राज्य सत्ताका अङ्ग भनेको चारवटा हुन्छन्, त्यो सेना, प्रहरी, अदालत, जेल। यो अहिले यहाँ धेरैले त्यो माओ सेतुङको नाम लिन्छन्, माओ सेतुङले त्यो चाणक्यबाट लिएको हो होइन। राज्य सत्ताका प्रमुख अङ्ग भनेको सेना, प्रहरी, अदालत, जेल हुन्छ। तपाईँले अघि पार्टीको कुरा गर्नुभयो, काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले गरे भने, तर तपाईँको यहाँ त राज्य सत्ताका प्रमुख अङ्ग नै तपाईँले भनेको यो वैदिक राज्यका विरुद्ध तपाईँको चाहिँ प्रयोग भएको देखिन्छ। जस्तो दरबार हत्याकाण्डमा सेना, तपाईँले अघि नै भन्नुभयो, अमेरिकन मन्थली रिभ्यूले सार्वजनिक गरेको त्यो रिपोर्ट सही हो, जस्तो त्यसमा भनिएको छ सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर दरबार हत्याकाण्ड गराइयो र त्यो दिपेन्द्रले गरेको होइन र त्यसमा रले सहायक भूमिका निभायो सिआइएको।
भनेपछि त तपाईँको के भन्छ राज्य सत्ताको प्रमुख अङ्ग नै पार्टी त एउटा सहायक मात्रै देखिएन र यहाँ, यसलाई कसरी हेर्नु भएको छ?
पार्टीको राज्य संस्थाको प्रमुखसँग पार्टीको सहायक भएको होइन थाहा। अब यो वैदिक संस्कार अनुसार मैले बुझेअनुसार वैदिक संस्कारको विपरीत राज्यको प्रमुख अङ्ग यहाँले भन्न खोज्नुभएको सेनालाई हो।
होइन, सेना पनि भयो, प्रहरी पनि भयो, अदालत पनि भयो, जेल पनि भयो।
यो प्रमुख अङ्ग, राज्यको प्रमुख अङ्ग त सिआइए र रको इन्फ्लुएन्समा थिए। अनि त्यो इन्फ्लुएन्समा ल्याउने मिडिएटर भनेको नेपाली काङ्ग्रेसको नेता, एमालेको नेता र माओवादीको नेता मिडिएटर हुन्। यिनीहरूलाई इन्डियामा लगेर यिनीहरूको रोजीरोटीको व्यवस्था समेत गरेर तालिम दिएर बसेका। त्यो र सिआइएले खोजेका मान्छे नास्तिक मान्छे, चरित्रहीन मान्छे, गुन्डागर्दीको अथवा दानवीय प्रवृत्तिको। दानव पनि चार थरीका हुन्छन् कि यसमा, यो राक्षस, दानव, दैत्य, असुर, यो यिनीहरूको कामको स्वभाव अनुसार फरक परेका हुन्। अब तिनको व्याख्या अब छुट्टै विषय भयो। तर यी चार थरी दानव नै यी तिनवटा पार्टीभित्र चार थरी दानवको स्वभाव आएको छ कि त्यो स्वभाव आएका मान्छेहरू र सिआइएले छानेका छन् र त्यस्ता मान्छे खोजेर चाहिँ तालिम पनि दिएका छन्, पैसा पनि दिएका छन्, खाना पनि दिएका छन्, बस्न पनि दिएका छन्। यतिसम्म कि हिन्दू राज्य फाल्नको लागि यति रकम, यो राख्नको लागि राज्य कोषबाट मात्रै दिएछ। अब राज्य कोषभन्दा बढ्ता छ्यालफ्याल रकम त मिसनरिजहरूबाट आएछ। मिसनरीसँग पैसाको अभाव छैन, पैसाको भण्डार छ, महाभण्डार छ त्यो विश्वभरिका। अब यो चाहिँ सिआइए र रले गर्ने बेलामा तिनको पनि बलबुताबाट नआएर यसलाई गर्ने एक्जिक्युसन गर्ने काम इयुलाई दियो, युरोपियन युनियनलाई दियो र युरोपियन युनियनले यहाँ काठमाडौँमा अड्डा जमाएर हेलिकप्टर लिएर आएर मेची महाकालीका मान्छेलाई हेलिकप्टरमा चढेर इयुका चाहिँ संसदका सदस्य समेतले अब गाउँ गाउँमा गएर मार्क्से उक्साउने कामसम्म उनीहरूले गरे। अब नेपालको कानुन नियम विपरीत पनि तिनीहरूले काम गरेका छन्। त यो सबै जालो हेर्दाखेरि चाहिँ सम्पूर्ण सञ्जाल चाहिँ अन्तिम अवस्थामा मान्छे के हुन्छ भने यो अरू ठुलो जनावर लिनै पर्दैन, एउटा बिरालोलाई सानो कोठामा राखेर झ्यालढोका बन्द गरेर तपाईँले लाठीले पिट्न थाल्नुभयो भने त्यो बिरालोले खोज्न भाग्न अनेक उपाय गर्छ, तर अनेक उपाय गरेर पनि अन्तिम उपाय भाग्ने ठाउँ पाएन भने त्यो लाठी लिएको मान्छेको यो के भन्छ घाँटीमा चाहिँ टोक्न उफ्रेर आत्मसमर्पणको घाँटीमा टोक्न पुग्छ।
घाँटीमा।
त्यो दरबार हत्याकाण्डलाई र हिन्दू अधिराज्य खारेज गरेर धर्मनिरपेक्ष र गणतन्त्र बनाउने कुरामा चाहिँ त्यही बिरालोले घाँटी टोकेको अवस्था हो। त्यो नेपालमा गर्ने यिनै एजेन्सी हुन्। यो एजेन्सीको अनुसन्धान गऱ्यो भने यो सबै पुष्टि गर्न सकिन्छ।
अनि यो त तपाईँले जस्तो काङ्ग्रेस एमाले माओवादीलाई जो तपाईँको चार प्रकारका राक्षसी प्रवृत्तिसँग तुलना गर्नुभयो होइन, यो पछिल्लो चरणमा जो देखियो नि आफूलाई अब उनीहरूले भन्दा त संवैधानिक राजतन्त्रवादी भन्छन्, राष्ट्रिय प्रजातन्त्र पार्टी, जो तपाईँले भन्नुहुन्छ इसाई मुसाई भन्नुहुन्छ, जो नेपालमाथि जसले आक्रमण गरेको भन्नुहुन्छ, त उनीहरूकै एउटा संस्था रहेछ आइडियु भन्ने, जसमा इजरायलको जियोनिस्ट बेन्जामिन नेतान्याहुको पार्टीदेखि लिएर सम्पूर्ण युरोपियन इसाईहरू जो नेपालको धर्म संस्कृति समाप्त गर्न क्रियाशील थिए, तपाईँले धर्मनिरपेक्षताको कुरा भन्नुहोस्, धर्मान्तरणको कुरा भन्नुहोस्, त्योसँग त यो आफूलाई राजतन्त्रवादी, आफूलाई के भन्दा हिन्दू संवैधानिक राजतन्त्रवादी भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि सहभागिता देखियो।
हो,
यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
यसलाई दुईटा कुराले दुईटा म जवाब दिन्छु यसको कुरा। एउटा जवाब के भने नेपालमा भएका नेपालभरका हिन्दूहरू र भारतमा भएका विश्वभरि भएका हिन्दूहरूमा त्यो धर्म अनुयायीलाई हिन्दू भनेको सिन्धुको अपभ्रंश भएर आएर हिन्दू भनिएका त्यो मान्नेहरूलाई हिन्दू भनेको, त्यसलाई हामीले धर्म माने हिन्दू भनेर मैले समझदारीमा लिएको छु। हिन्दू भनेको धर्मको अर्थमा लिएको हो। त्यसलाई लिएर त्यो चाहिँ वैदिक धर्मको सनातन संस्कार संस्कृति के हो भनेर जसरी नेपालभरिका आज विश्वभरिका हिन्दूहरू हिन्दू शब्द प्रयोग गरेर दिग्भ्रमित भएछन्, त्यो चाहिँ दिग्भ्रमित हुनेमा चाहिँ सरल रूपमा चाहिँ राप्रपा जुन कन्जर्भेटिभ पार्टी वैदिक संस्कार बोकेको, वैदिक सभ्यता बोकेको, वैदिक संस्थाको शासन पद्धति, पञ्चायत व्यवस्थाको दर्शन बोक्ने, दलविहीन राजनीतिलाई बोक्ने अथवा समाजवादलाई बोक्ने, त्यो चाहिँ जुन कन्जर्भेटिभनेस अथवा कन्जर्भेटिभ भनेको नेगेटिभ अर्थमा होइन, पोजिटिभ अर्थमा चाहिँ आफ्नो जुन सत्य प्राकृतिक नियम जो हो त्यसलाई मान्नेलाई कन्जर्भेसन गर्ने भनेको। अहिले वातावरणीय प्रदूषण जुन विश्वभरि भनेको छ त्यो नमानेको कारण भएको हो। वैदिक संस्कारले त्यसो भन्छ, वैदिक सभ्यताले त्यसो भन्छ, वैदिक धर्मले त्यसो भन्छ। त्यो संस्कार बोकेर जान्नेमा राप्रपामा जुन बेलामा राजा वीरेन्द्रले, राजा महेन्द्रको पालादेखि नै भनौँ अझ वीरेन्द्रले नेपाल र चीन दुईटा बराबरी शक्तिका देश हुन्, दुईटा बराबरी
चीन र भारत
चीन र भारत दुईटा बराबरी देश हुन्, यी देशसँग सन्तुलन, वातावरण सन्तुलन बनाइराख्नुपर्छ, देशसँग अन्तर्क्रिया भइराख्नुपर्छ। त्यसकारण चीनलाई तिमीले सन्तुलन बनाऊ, भारतलाई तिमीले सन्तुलन बनाऊ भनेर भारतपट्टि सूर्यबहादुर थापालाई र चीनपट्टि कीर्तिनिधि विष्टलाई राजाले एउटा सन्तुलन बनाइराखेर मित्रता बलियो बनाइराख्नलाई दिएकोमा अघि मैले भनेको रको प्रभावले चाहिँ सूर्यबहादुर थापा चाहिँ प्रो इन्डियन भएर आए, जुन कारणले गर्दा सूर्यबहादुर थापाले त्यो वैदिक संस्कारको र पार्टी गठन गर्न लागेकोमा नेपालभरिको बहुमत त्यो पार्टीमा राप्रपा पार्टीमा हुन्छ। नेपालको 92% स्थानीय इकाइका पञ्चहरू पञ्चको पार्टी खुल्छ र त्यसैमा लाग्ने भनेर बसेका छन्। त्यो भयो भने नेपालमा चाहिँ पञ्चायत व्यवस्थाको विरुद्ध पञ्चायत व्यवस्थाभित्रको शक्तिले चुनाव जित्न सक्दैन, सत्तामा जान सक्दैन। सत्तामा जान नसक्नेपछि उनले भने जस्तो अभिष्ट इच्छा पुरा गर्ने मान्छे नेपालमा हुँदैन, त्यसकारण त्यो पार्टी भत्काउनुपर्छ भन्ने षड्यन्त्र रहले गर्यो, पहिले रहले गर्यो त्यो षड्यन्त्र प्रारम्भमा।
यो प्रारम्भमै,
त्यो जुन बेलामा चाहिँ बहुदलीय घोषणा 47 सालमा भयो, घोषणा गएको 3 महिनापछि नै यो वातावरण देखियो। 3 महिनापछि जुन बेला चाहिँ पञ्चायतको पनि पार्टी हुन्छ भनेर जुन घोषणा गरे, त्यो पार्टीले कन्जर्भेटिभ पार्टीको रूपमा, वैदिक संस्कारको पार्टीको रूपमा जुन मसौदा गरे, त्यो मसौदाको ठुलो भूमिका डाक्टर राजेश्वर देवकोटाजीले गर्नुभएको छ। ठुलो उहाँको मिहिनेत परेको छ। त्यो मसौदा भएपछि त्यसलाई भत्काउने षड्यन्त्र त्यसबाट भयो। त्यो षड्यन्त्रमा पहिलो षड्यन्त्र के गरियो भने वैदिक संस्कार भत्काउनलाई पहिलो षड्यन्त्र सूर्यबहादुर थापालाई उठाएर दर्ता गरेर पार्टी फोड्ने षड्यन्त्र, पार्टी फोडेर पनि पार्टीभित्र जानलाई गोलमेल गराएर पार्टी दर्ता गर्नलाई एक वर्ष झन्डै ढिलो बनाउने वातावरण बनाइयो। ढिलो किन बनाइयो भने ढिलो बनाउनुको समय रहेको रिसर्चले देखाएको कुरा ढिलो बनाउन किन आवश्यकता थियो भने पञ्चहरू 4000 गाउँ पञ्चायतका पञ्चहरू पञ्चको पार्टी खुल्छ भनेर पर्खेर बसेका थिए, ती त्यहाँबाट फुटाल्नु थियो। त्यो फुटाल्नलाई माओवादी, एमाले र नेपाली काङ्ग्रेसका मान्छेहरू कार्यकर्ता लगाएर हाम्रो पार्टीमा आउँछस् भने आए, आइनस् भने तेरो घरमा आयो लगाइदिन्छु सम्मका ध्वंस विध्वंसका अथवा आतताई प्रवृत्तिका चाहिँ विध्वंस गराएर ती मान्छेलाई आधाभन्दा बढ्ता ती मान्छेलाई चाहिँ उनीहरूले कङ्ग्रेस, एमाले, माओवादीतिर कन्भर्ट गराए। अब यो बनाउनुको लागि नै डिले गरियो, एक वर्ष डिलेभित्र त्यो आतताई गरेर तिनीहरूलाई फुटाइयो। तिनीहरूलाई फुटाइसकेपछि पनि फेरि त्यसपछि भएको चुनावमा पनि यही ढाँटेपाटे चुनावमा पनि चाहिँ दोस्रो नम्बरमा त राप्रपा आयो। दोस्रो नम्बरमा आउने कुनै पनि पार्टी पहिलो नम्बरमा आउन सक्छ, आउने सम्भावना हुन्छ।
दोस्रो भन्दा पनि तेस्रोमा आयो,
दोस्रो नै भएको थियो त्यो त कि सूर्य तेस्रो भनौँ सङ्ख्याको हिसाबले, तर
जनमतको हिसाबले दोस्रो थियो।
शक्तिको हिसाबले दोस्रोको रूपमा आएको थियो। अब त्यसलाई चाहिँ तेस्रो बनाउने, चौथो बनाउने, खतम गराउने, डिसमेन्टल गराउने किसिमको हिसाबमा चाहिँ जुन पश्चिमा शक्ति र दक्षिणा शक्ति लाए, अब त्यसलाई खतम गरेको, अन्तिम रूपमा त्यसलाई खतम गर्न नसकेर पनि जनबललाई खतम गर्न नसकेर अनि त्यो परिणत हुँदै हुँदै दरबार हत्याकाण्डसम्म आउँछ। यो घटनाले लामो घटना लिन्छ। अनि त्यो प्रभाव इन्डियाको सूर्यबहादुर थापा मार्फत बनाइएको राप्रपाको प्रभाव, अब त्यो राप्रपाभित्र न धर्म संस्कृतिको गहन बुझेको मान्छे, त्यो कन्जर्भेटिभनेसको अर्थ बुझेको मान्छे राप्रपाभित्र छ, न राप्रपाभित्र सूर्यबहादुर थापा पालादेखि हिन्दू भनेको कन्जर्भेटिभ, हिन्दू कन्जर्भेटिभको शब्दको अर्थ बुझेको अथवा हिन्दू भनेको धर्मको अपभ्रंश कसरी गरायो त्यो अर्थ बुझेर त्यसलाई कसरी बनाउने भन्ने मान्छे त्यसमा छन्। त्यसमा त्यो नभएको हुनाले जुन अरू सबै पार्टीमा जुन नकारात्मक प्रभाव छ त्यो प्रभावभित्र नै यो पार्टी पनि छ कि
राप्रपा पनि अरू पार्टी जस्तै छ।
जस्तै छ। अनि त्यो अरू पार्टी जस्तै भएको हुनाले आफूमा लड्ने सिद्धान्तविहीनता हुनु, राप्रपा पनि सिद्धान्तविहीनता छ, आपसमा लडिराखेका छ, आपसमा भिडिराखेका छ। अनि धर्म संस्कृति जोगाउनेको खाँचो के हो भन्ने बुझेको छैन। एउटै मात्रै हो, राष्ट्र हिन्दू अधिराज्य कायम गर्ने भन्ने नारा मात्रै एउटा बोकेको छ कि किन कायम गर्ने र कसरी कायम गर्ने, त्यो धर्म के हो भन्ने कुरा बुझ्ने मान्छे त्यहाँ पार्टीभित्र छैनन्। त्यसकारण तिनीहरू पदलोलुप र धनलोलुप दुइटै छन् त्यो पार्टीभित्र।
अनि एक थरीको यो अहिलेको आरोप के छ भन्दा जो राज संस्था पुनर्स्थापना संयोजन समितिको आन्दोलन थियो, यसमा राप्रपाको दोहोरो भूमिका रह्यो र यता राज संस्था पुनर्स्थापनाको आन्दोलनमा पनि देखिने राप्रपा, अब धेरैले त के भन्दा अहिलेका प्रधानमन्त्री केपी ओलीसँग सहकार्य गरेर नै उनीहरू यो आन्दोलन तुहाउन चाहिँ के भन्दा क्रियाशील थिए भन्ने पनि छन्। यसबारेमा के छ तपाईँको धारणा?
होइन, त्यो कुरा त स्पष्ट छ। अब त्यहाँ चुनाव जित्ने त्यो मैले अघि नै भनिसकेँ कि यो सबै पार्टीमा भएको जुन हावा हो, मौसम हो, त्यो हावा मौसम त्यो पार्टीमा पनि छ। जुन कारणले गर्दाखेरि सहकार्य गरेर झापाकै चुनावमा लियो भने पनि सही एकले अर्कालाई चाहिँ सहयोग गरेर बनाउने भन्ने थियो। अब त्यसमा मैले सुनेअनुसार यो कुरा चाहिँ राप्रपाको अध्यक्षलाई सोद्धा बेस होला, तर मैले सुनेअनुसार के हो भने राप्रपाको नेपाललाई एमालेको नेताले कुनै बेला भनेका थिए राज संस्था फाल्नु भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तै हो भनेर भनेका थिए। त्यही अर्थमा एकीकरण गरेर चुनाव जितेर दुईटा पार्टी मिलाएर 2/3 पुर्याउने र 2/3 पुर्याएपछि चाहिँ नेपाल हिन्दू अधिराज्य घोषणा गर्ने शर्तमा सहकार्य गरेका हुन् भन्ने कुरा मैले सुनेको थिएँ, सुनेको कुरा हो। अब त्यो कुरा चाहिँ त त्यो बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्नेले पनि त्यो राज संस्था मरिसक्यो, फर्किन्न भन्नेमा आइसके। अब त्यो लिङ्देलको र केपी ओलीको के समझदारी थियो त्यो उनीहरू दुईटाले जानुन्। उनीहरूले किन हिजोको सत्य आज असत्य भए, आजको हिजोको नबुझेको कुरा आज बुझ्ने, आजको नबुझेको कुरा हिजो नबुझ्ने, यस्तो कुरा के भयो भने तिनीहरूको नैतिकतामाथि सवाल आउँछ, उनीहरूको नैतिक चरित्रमाथि प्रश्न आउँछ। अब त्यो नीति उनले नमानेर त्यो पार्टीले त्यो नीति बदलेर नीति बदलेपछि लिङ्देलले पनि राप्रपाले पनि नीति बदल्नु पर्थ्यो। नीति बदलेर चाहिँ हिन्दू अधिराज्य चाहिने नेपालभरिका मान्छेलाई हामी सघाएर हिन्दू अधिराज्य कायम गराउँछौँ भन्नेमा त्यो सहकार्य गर्नमा फेरि पार्टीको इन्ट्रेस्ट देखा पर्नु उत्तम कुरा थिएन, त्यो राम्रो कुरा थिएन। पार्टीको इन्ट्रेस्ट त्यसमा हुँदैन थियो। अब त्यसमा सहकार्य गर्ने बेलामा पार्टीको झन्डामा कोही पनि नजाने भइसकेपछि नेपाल राष्ट्रिय झन्डामा आन्दोलन गर्ने भन्ने सहकार्यमा चाहिँ राप्रपाले पनि स्वीकारेपछि मात्रै आन्दोलन सुरु भएको हो। त्यो आन्दोलनमा एक भइराखेको बेला राप्रपाले को प्रतिनिधि त्यो आन्दोलन समितिमा राप्रपाको एकजना मात्रै प्रतिनिधि आउनु पर्ने ठाउँ राप्रपा पार्टी नै उल्टिएर मिटिङमा आउन थालेपछि यो गन्जागोल सुरु भएको हो। त्यो राप्रपाको गल्ती त्यहाँनिर मात्रै हो।
ए तपाईँको जो राज संस्था पुनर्स्थापना आन्दोलनमा लागेका सबै पार्टीमा एउटा प्रतिनिधि आउने भन्दा उनीहरू सबै त्यसलाई कब्जा गर्न आउन थाले।
अब कब्जा गरौँ भनौँ कि अब ढङ्ग नपुगेको भनौँ कि राज संस्था पुनर्स्थापन गर्नलाई अब बाहिरका मान्छेले भिडभाड गरेर चाहिँ बनाउन खोजेको, त्यो मेरो विचारमा राप्रपाकामा चाहिँ वैदिक संस्कार के हो, वैदिक सभ्यता के हो र धर्म राज संस्था वैदिक राज संस्था के हो त्यो चाहिँ नबुझ्ने मान्छे, बुझ्ने मान्छे त कस्तो हुन्छ भन्ने भन्नुहुन्छ भने कार्ल मार्क्सले कार्ल मार्क्सले साम्यवाद जुन चाहिँ प्रोलेटेरिएट डिक्टेटर र साम्यवादका कुरा जुन कार्ल मार्क्सले निकालेको छ, कार्ल मार्क्सले वैदिक साम्यवादबाट अध्ययन गरेर निकालेको हो। कार्ल मार्क्सले वैदिक साम्य, कार्ल मार्क्सभन्दा अगाडिको साम्यवाद वैदिक साम्यवाद हो। वैदिक साम्यवादबाट निकालेर भौतिक साम्यवादमा मात्रै परिणत गरेको हो कार्ल मार्क्सले, द्वन्द्वात्मक भौतिकवादमा परिणत भएको हो।
त्यसलाई द्वन्द्वात्मक भौतिकवादमा उनले परिणत।
त्यो कुरा नबुझेर वैदिक साम्यवादको अर्थ बुझ्नुपर्ने कसले हो? राप्रपाले हो। वैदिक साम्यवाद बुझ्नुपर्ने राप्रपाले हो। त्यसको अर्थमा चाहिँ त्यसैमा पार्टी गठन गर्नु परेको पनि विश्वसँग मिल्नको लागि पार्टी गठन गरेर वैदिक साम्यवादमा जानु परेको, त्यो नबुझ्ने, अर्थै नबुझ्ने त्यस्ता मान्छेहरू चाहिँ जम्मा भएको कारणले, भौतिक जगतको दुनियाँमा मिसिएको कारणले चाहिँ त्यो आन्दोलनमा त्यस्तो प्रक्रिया गरेका हुन्। ढङ्ग नपुगेर भन्छु मैले, त्यो नियतवश भन्दा नि ढङ्ग नपुगेर, परिस्थितिवश नबुझेर, अबुझ भएको कारणले भएको।
जस्तो अहिलेको संसदमै भन्नुहोस्, अब जस्तो आखिर हुन त यो संविधान स्वीकारेर गएको पार्टी हो, अरू काङ्ग्रेस एमाले माओवादी जस्तै पार्टी हो राप्रपा पनि, किनभने 72को संविधानकै एउटा अंश हो, त्योभन्दा बाहिर होइन। यो अब 72को संविधान निर्माणमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सहभागी छ, तथापि उसको नारा संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य हो। जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस एमाले माओवादीले पनि तपाईँले भन्नुहुन्छ नि, जस्तो नेपालको धर्म संस्कृतिमाथि के भन्दा युरोपियन इसाईहरूले नै आक्रमण गरे, अब तपाईँ त इसाईको चलखेल भन्ने पुस्तक नै लेख्नु भएको छ, तर पास्टर बिना लामालाई क्रस लगाएकै संसदमा उपस्थिति गराएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। अब उसले आफूले भोट चाहिँ के भन्दा राजतन्त्र हिन्दूको नाममा मागेको छ, यता युरोपियन आइडियोसँग छ, यसलाई कसरी हेर्नु भएको छ?
अनि यो सबै चलखेलभित्रै पर्छ, मेरो हिसाबमा चलखेलभित्रै पर्छ। यो चलखेलमा चाहिँ कुन बेलामा चलखेल गर्ने मान्छे एउटा नभएर त्यहाँ धेरै मान्छे छन्। अब धेरै मान्छेको आउँदाखेरि त्यो विज्ञ, चलखेल गर्ने विज्ञ पनिमा विज्ञको व्यक्ति अनुसार बेला बेलामा चाहिँ परिवर्तन हुँदै जान्छन्। त्यो परिवर्तन भएको परिणति एउटा मात्रै हो।
होइन, यस अर्थमा त तपाईँको काङ्ग्रेस एमाले माओवादी भन्दा त वैदिक सनातनी नेपाल एकीकरण पक्षधरहरूलाई त राप्रपा खतरा भएन र, किनभने राप्रपा त रावणको भेषमा आयो होइन।
अब यो सिद्धान्त एउटा, काम कुरा एउटा भएपछि अर्को कुरा चाहिँ विज्ञ भनेर यो हाम्रो प्रशासनमा छ नि, कृषिविदलाई चाहिँ सांस्कृतिकविद बनाएर राख्ने, एउटा विषय पढेर ज्ञाता छ अर्को विषयमा ल्याएर राख्ने संस्कारभित्र जस्तै त्यो वैदिक संस्कारको विज्ञले पार्टी चलाएको भए त्यस्तो हुने थिएन। पार्टी चलाउने त एमाले माओवादीबाट फुट्ने जाने जस्ता यी सिद्धान्तहीन भनौँ, सिद्धान्तहीन, धर्महीन, नैतिकताहीन, चरित्रहीन, खालि भौतिकवाद। अहिले चाहिँ पश्चिमा जगतले पारेको प्रभाव त भौतिकवाद नै हो नि, उदार अर्थनीति नै हो नि। त्यो उदार अर्थनीतिको प्रभावबाट राप्रपा मुक्त छैन कि, त्यो उदार अर्थनीतिको प्रभावबाट मुक्त हुन सक्ने अवस्था छैन। यो प्रभावमा चाहिँ अहिले यो जनआन्दोलन हुन सक्दैन नेपालमा भन्ने कुरा एउटा तपाईँले उठाएको कुरामा एउटा लजिक थियो जनआन्दोलन। किनभने माओवादी, एमाले र नेपाली काङ्ग्रेसकाहरूले कुनै पनि आन्दोलन गर्दाखेरि दैनिक भत्ता दिन्थे, बस्ने ठाउँ, खाने ठाउँ र बस भाडा, आउने जाने गाडी, आफ्नो गाडी लिएर आउनलाई पेट्रोल हालिदिने पार्टीले हालेर संस्कार त्यो संस्कारमा ल्याएको थियो र लुटेर त्यसको लागि पैसा लुट्थे, लुटेको पैसा यस्तोमा पनि प्रयोग हुन्थ्यो। त्यसकारण त्यस्तो कुरामा अभ्यस्त भएका नेपाली जनतालाई चाहिँ बिना पैसा चाहिँ वैदिक संस्कारको राज संस्था पुनर्स्थापन गर्न देशभरिबाट मान्छे जम्मा गर्न सकिँदैन भन्ने कुरा यो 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 समस्या मेरो अगाडि पनि आएको थियो। र मैले के भनेको थिएँ भने अन्तानुभूतिबाट, भित्रै मनबाट राष्ट्रप्रेम छ भने, वैदिक धर्म संस्कारमा प्रेम छ भने यो नभए यो हाम्रो गौरवशाली नेपालको गौरव हो र यो गौरवलाई जीवन्त बनाइराख्नुपर्छ भने र बनाउन सकिएन भने नेपाल एउटा प्रान्त हुन्छ र प्रान्त हुनबाट बचाउनुपर्छ भने नेपाली जनताले आफ्नो घरमा जे खान्थे त्यही खाएर दुई चार पैसाले घर बासा घर भाडा पनि तिरेर बस भाडा पनि तिरेर आफ्नै पैसाले तिरेर आन्दोलनमा आउनुपर्छ, आउँदैनन् भने ती नेपाली होइनन् भन्ने किसिमको एक्सप्रेसन मैले दिएको थिएँ। आउनु नसक्नेलाई के गर्ने भन्ने कुरा हाम्रो वैदिक संस्कारमा त्यसरी आउनु नसक्नेलाई मुष्टिदान उठाउने चलन छ। यसरी जाने बाटो खर्च गर्ने फलानाको छैन, त्यस कारण त्यो हामी गाउँकाले मुष्टिदान। मुष्टिदान भनेको कसैबाट दान नलिकन आउने हो। एउटा मान्छेले मुष्टिदानको वैदिक संस्कारमा मुष्टिदानको अर्थ के हो भने तपाईँको घर परिवारलाई भात पकाएर खान चामल तपाईँले चाहिँ लिएर आउनुहुन्छ, चामल सधैँ जति पकाउनुहुन्थ्यो त्यति नै चामल तपाईँले भाँडामा हाल्नुपर्छ। त्यो भाँडामा चामल खनाइसकेपछि एक मुठी झिकेर त्यो यस्ता मान्छेलाई दान दिन भनेर अलग राखेपछि त्यो घरको थोरै पेटमा परिवारको जम्मै जम्मै 50 मुठी 100 मुठी चामल पाक्थ्यो भने 100 मुठी पाकेको कसैले थाहा नपाइकन आउने दानलाई मुष्टिदान भनिन्छ। त्यो मुष्टिदान उठाएर कसैलाई मर्का नपर्ने गरेर मुष्टिदान उठाएर भए पनि आउनुपर्छ भन्ने कुरा यो मेरो तर्क सङ्गत कुराले चाहिँ प्रभाव परेको माने। मैले चाहिँ नेपालभरिमा त्यसै गरेर नेपालमा आएँ र 50,000 भन्दा बढ्ता मान्छे नेपालमा चाहिँ काठमाडौँमा उत्रिए, आए, त्यसै गरेर आए, त्यसै गरेर बसे, त्यसै गरेर खाए। तर गल्ती कहाँ भने ती आउने मान्छे नेपालबाट आउने मान्छेबाट कुनै गल्ती भएको छैन, तिनी अझ आउन तयार छन्, अहिले पनि आउन तयार छन्। गल्ती चाहिँ त्यो आन्दोलन परिचालन गर्ने पद्धतिमा गल्ती भएको हो र त्यो गल्ती पनि गल्ती ढाकछोप गर्नलाई आन्दोलन स्थगित गरेको हो। अब त्यो आन्दोलन स्थगित गरेको नेपालको भूबनोट र मौसमी कारण कृषि प्रधान देशको हिसाबले गर्दा नेपाली आवत जावत गर्न पनि नसक्ने, बर्खाको पनि फेरि यो साल बढी बर्खा हुने, अब यो उसले मौसमविदहरूले चाहिँ प्रचार गरेको हुनाले त्यो कारणले चाहिँ यो बर्खा सकेपछि आन्दोलनलाई निरन्तरता दिने गरेर थगित भएको हो। यो थगित भएको बेलामा यी त्रुटिहरू के के देखिए, पहिलेको आन्दोलन त्रुटि सच्याउनुपर्छ भन्ने कुरा मैले चाहिँ अहिले पनि आह्वान गर्छु, त्रुटि सच्याउनुपर्छ। त्रुटि सच्याएर नेपाली जनता हिन्दू अधिराज्य कायम गराउनलाई नेपाली जनता सजग छन्, सबल छन् र यिनले यो चाहिँ विदेशी पैसा खाएका दलहरू चाहिँ जुन अडिग लिएर बसेका छन् ती दललाई झुकाउन सक्नुपर्छ हाम्रो आन्दोलनले।
तपाईँले यो विदेशी पैसा खाएर बसेका दलहरूको कुरा गर्नुभयो, त्यो दलहरूमा त जस्तो आफूलाई नै राजा वा राजतन्त्रवादी भन्ने राप्रपा पनि त देखियो नि, होइन? जस्तो अब राप्रपाभित्र तपाईँ त अब किन भन्दा दरबार हत्याकाण्डको समयमा स्वयं अब दरबारमै कार्यरत हुनुहुन्थ्यो। तपाईँले के भन्दा त्यो हत्याकाण्ड दिपेन्द्रले गरेको होइन भन्नुहुन्छ आज पनि, होइन? एउटा अपवाद पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डे, एउटा यो विषयमा तपाईँ बोल्नुभएको छ र एउटा हाम्रो व्यवसायी भरत बस्नेतजी, होइन? किन भन्दा दिपेन्द्रले यहीँबाट 7 बजे भोजन गृहबाट कफी खाएर जानुभएको हो र दरबार हत्याकाण्ड दिपेन्द्रले गरेको होइन। मैले यस क्षेत्रमा देखेको तपाईँहरू 3 जना हो, मैले चाहिँ चौथो मान्छे चाहिँ अहिलेसम्म देखेको चाहिँ छैन, होइन? अब यसरी हेर्दाखेरि त तपाईँको राज संस्था पुनर्स्थापनाको निमित्त तपाईँको चाहिँ बाधक त राप्रपा नै देखिएन र त्यो दरबार हत्याकाण्डमा दिपेन्द्रको प्रेमिकाको रूपमा प्रयोग भएकी देवयानी राणा, उनका बाबु पशुपति शमशेर राणा अहिले राप्रपामा छन् र अहिले राजेन्द्र लिङ्देन ती पशुपति शमशेर राणाको डमी हुन् पनि भन्ने गरिन्छ, होइन? ओली र पशुपति शमशेर राणाको डमी हुन् अहिलेका प्रधानमन्त्री र त्यही दरबार हत्याकाण्डमा जो छोरी प्रयोग भइन् उनका बुबा पशुपति शमशेरको डमी राजेन्द्र लिङ्देन हुन् भनिन्छ, राप्रपाको अध्यक्ष। भनेपछि यो बाधक त के भन्दा राप्रपा नै भएन र यसलाई कसरी हेर्नु?
होइन, मैले भने बाधक यो त ढङ्ग नभएर जो भित्र मनबाट ज्ञान सिप क्षमता भएर आएर राप्रपामा नगएका मान्छेहरू बाहिरी सतहीबाट हेर्दाखेरि चाहिँ त्यस्तै हुन्छन्। अब यसलाई चाहिँ राप्रपा एउटा पार्टी त वैदिक संस्कार पार्टी सिस्टम राख्ने हो, विश्वसँग मिल्नको निमित्त राख्ने हो भने एउटा वैदिक संस्कार मान्ने पार्टी चाहियो। त्यो पार्टीमा संस्कार मान्ने पार्टी चाहिँ नेपाली काङ्ग्रेस एमालेका माओवादीका जस्तै अध्यात्म ज्ञान नभएका, अध्यात्म नबुझेका स्वाट मान्छेहरू नै त्यसमा पर्ने हो भने त स्वतः स्वतः हुन्छ नि। त्यसमा चाहिँ नेतृत्व गर्ने खुबीका मान्छे आउनु पर्यो, नेतृत्व गर्ने क्षमता आउनु पर्यो। वैदिक संस्कारले भौतिक उपभोगवादी हिसाबबाट चाहिँ वैदिक संस्कारले भौतिक उपभोगवादी नेता बनाउन मान्दैन कि ज्ञानयुक्त नेता बनाउन चाहन्छ। त्यो राप्रपामा ज्ञानयुक्त नेता छँदै छैन।
तपाईँले नाउँ लिनुभएका कुनै पनि ज्ञानयुक्त नेता होइनन्, कुनै पनि त्यो नेतृत्व गरेका छैनन्। त्यो नेतृत्व आउन सक्ने त्यस बेलाको खुबी भएको राजेश्वर देवकोटा थिए। देवकोटाले तोकेका मान्छेहरू आउन सक्ने अवस्थामा थिए, त्यो संस्कार आउन सक्ने। तर त्यसलाई बाइपास गर्ने पनि त्यही चाहिँ इसाई मुसाईको संस्था नै हो नि। त्यसलाई चाहिँ हुन नदिने, त्यो उनीहरूले बरु बुझेका छन्, राप्रपाले बुझेका छैन। राप्रपाभित्र बुझेका मान्छे छैन। बुझेका मान्छे ल्याउने र त्यहाँ भएका मान्छेलाई तालिम दिने, ग्रुमिङ त गर्नुपर्छ नि, हाई स्कुलदेखि गर्नुपर्छ नि, नेता त त्यहाँदेखि खोज्दै जन्माउँदै लैजानुपर्छ नि त। अनि स्कुल शिक्षाबाट दिनुपर्छ। अनि राप्रपाले खोइ संस्कृत शिक्षालाई के जोड दियो? केही ज्ञान नभएर त संस्कृत शिक्षाको कुराको कुरै गरेका छैन, वैदिक संस्कारको कुरै गर्दैन, गर्ने मान्छेले गर्नै जान्दैनन्, गर्न भन्ने जान्नेलाई रूढिवादी भनेर चाहिँ आलोचना हुन्छ। त्यो आलोचना त त्यस हिसाबले जुन कङ्ग्रेसमा हुनुपर्ने मान्छे, नास्तिकवाद हुने, साम्यवादीमा हुनुपर्ने सोच भएका मान्छे पार्टीभित्र प्रवेशपछि त्यो लोभवश प्रवेश गरेको, त्यहाँबाट चाहिँ एउटा पद ओहदा लिन पाइन्छ कि भनेर प्रवेश गरेको मान्छेले गर्न सक्दैन कि, त्यस्तो मान्छेले गर्न सक्दैन। त्यसकारण पार्टी यसलाई संशोधन गर्न पार्टीको नीति विधान पुरा आमूल परिवर्तन हुनुपर्छ। त्यो विधानले यस्ता कुरालाई प्रश्रय दिने ठाउँ राखेको हुनुपर्छ। अनि त्यो ठाउँ अनुसार पार्टीका कार्यकर्तालाई ग्रुमिङ गरेर तलदेखि हाई स्कुलदेखि विद्यार्थीकालदेखि नै त्यसलाई ग्रुम गरेर लैजानुपर्छ। अनि ग्रुम अनुसार संसदमा पुगेका जति छन् तिनीहरूले चाहिँ पदको कुरालाई भन्दा पनि त्यो शिक्षा पद्धति के भयो, संस्कृत भाषा किन पढाएन, संस्कृत विश्वविद्यालय किन कमजोर बनाइदियो, सबै नेपाली यो विदेशमा जाने वातावरण चाहिँ को विरोधमा चाहिँ हामी नेपालमा हामी सम्पन्न कसरी छौँ भनेर ज्ञान दिने खालको त्यो तलदेखि थाल्नुपर्ने। त्यतातिर चाहिँ त पार्टी खुट्टै हालेको छैन, हातै हालेको छैन।
होइन, यो नसक्नुको कारण के होला? तपाईँले त अब जस्तो यो राप्रपाका नेता त सबैको नारी छाम्नु भएको छ होइन।
अज्ञानता।
अब तपाईँले राजेश्वर देवकोटासँग पनि बसेर काम गर्नुभयो। अब यो सूर्यबहादुरदेखि कमल थापाहरूदेखि यो राजेन्द्र लिङ्देनहरूदेखि यो सबैलाई तपाईँले चाहिँ नारी चाहिँ छाम्नु भएको छ। यिनीहरूले वास्तवमा यो एजेन्डा बोक्न नसक्नुको कारण चाहिँ के होला?
कारण वैदिक संस्कारको मुख्य गरेर चाहिँ ज्ञानै नभएर, पहिलो कुरा ज्ञानै नभएको, त्यसपछि वैदिक दुईवटा कुरा ज्ञान हुनु पऱ्यो कि राष्ट्रवाद के हो भन्ने कुरा वैदिक संस्कारबाट बुझ्नु पर्यो। अनि त्यसपछि वैदिक संस्कार के हो भने वैदिक धर्म संस्कारको आधारमा चाहिँ त्यो ज्ञान पाएको मान्छे हुनु पर्यो कि। त्यो ज्ञान पाएको मान्छेलाई यिनीहरूले भनेको त पुराण भन्न भन्ने जान्ने मान्छेलाई ज्ञान पाएको मान्छे भन्छ, पुराण भन्ने मान्छे ज्ञान पाएको होइन कि, त्यो त त्यो एउटा एजेन्ट मात्रै हो, त्यो एउटा विषयको भन्ने एउटा कार्यकर्ता हो। अब यसलाई विज्ञानको भाषा भन्यो भने ती पुराण भन्ने मान्छे चाहिँ कृषिको जेटिए जस्तो अथवा स्वास्थ्यको हेल्थ रिपोर्टर जस्तो, हेल्थ कार्यकर्ता जस्तो मात्रै हो। त्यो त्यसको गहनतामा जानलाई त्यस्ता कार्यकर्ता मात्रै भएर त्यसलाई मानेर मानिँदैन कि त्यसलाई गहनतामा गएर त्यसको गहनता व्याख्या गरेर अन्तर्राष्ट्रिय जगतमा विश्वमा प्रतिस्पर्धा गर्न जाने हो। अब अहिले चाहिँ विश्वमा प्रतिस्पर्धा गर्ने परे इसाई संस्कारका विज्ञहरू, अहिले तपाईँले अध्ययन गर्नुभयो भने सयौँ इसाई संस्कार विज्ञहरूले के भनेका छन् भनेदेखि वैदिक संस्कारभन्दा अर्को संस्कार विश्वमा आवश्यक छैन। वैदिक संस्कृत भाषाभन्दा अर्को भाषाले विश्वलाई भाषिक योगदान दिन सक्दैन। अब एक दिन आउनेछ यो विश्वमा सबै संस्कृत भाषा विश्वको अन्तर्राष्ट्रिय भाषा हुनेछ र वैदिक सभ्यता र संस्कारले सुशासन, विश्वलाई सुशासन दिनेछ भन्ने तिनीहरूले बरु चाहिँ इसाई संस्कारबाट हुर्केका विज्ञहरू जसले वैदिक संस्कार बुझेका छन् उनीहरूले बोलेका छन्। तर वैदिक संस्कारको जन्मथलो नेपालभित्रका मान्छेहरूले यो कुरा चाहिँ बोलेर त्यसको विरोधमा चाहिँ अब त्यहाँ मेकालेको एजुकेसन ल्याएर त्यसको विरोधमा चाहिँ मेकालेको पक्षधरमा ल्याएर भौतिकवादी ल्याएर अब विश्व ब्रह्माण्डमा चाहिँ मान्छे बाँदरका सन्तान हुन् भन्ने विषयलाई प्राथमिकता दिएर पढाउँछ। अब मान्छे बाँदरका सन्तान हुन् भन्ने शिक्षाभित्र र तपाईँले मैले यति कुराबाट भन्छु, राप्रपा पनि त्यही शिक्षाभित्र पर्छ। अनि जहिलेसम्म मान्छे बाँदरका सन्तान हुन् भन्ने सबै पार्टीले मानेछ, राप्रपाले मान्छ, तबसम्म वैदिक संस्कार बोकेर हिँड्न सक्दैन।
अबको तपाईँको झन् के भन्दा तपाईँ अब राप्रपाको विषयमा त यो विषय भयो, राप्रपाको आन्दोलनले पनि धेरै अनुहारहरू देखाए, एजेन्डागत रूपले पनि उसका धेरै अनुहारहरू देखाए। अब यो राष्ट्रसंस्था पुनर्स्थापना आन्दोलन सकिएको,
होइन, आन्दोलन त यो एउटा दुईटा कुरा छ यसमा।
यो कसरी अगाडि बढ्छ त? सकिएको होइन भने
यसमा चाहिँ मैले जुन आन्दोलनले एउटा राज संस्था पुनर्स्थापन गर्ने जुन आन्दोलन अहिले सडकमा भयो, त्यो आन्दोलनले सत्तामा बसेका र विश्वभरि छरिएका इसाई मुसाईका मान्छेहरू नेपालमा नेपाली जनताले राज संस्था पुनर्स्थापन हिन्दू अधिराज्य कायम गर्न नेपाली जनताको बहुमत छ भन्ने प्रभाव यो चाहिँ आन्दोलनले पाइसकेका छ। यो प्रभावले नेपालमा तिनीहरू इसाई मुसाईका एजेन्ट भएर पैसा खाएर बसेका अहिले सत्तासीन तिनवटा पार्टी जुन छन् ती तिनवटा पार्टीको मुटुभित्र पनि ढ्याङ्ग्रो ठोकिसकेका छ। यो ढ्याङ्ग्रो ठोकेर आन्दोलन नबढाएर शान्तिपूर्ण लिएर आउने कुरा ती मुटुभित्र ढ्याङ्ग्रो ठोकेका तिनवटा पार्टी मिलेर यो हिन्दू अधिराज्य घोषणा गर्यो भने जनआन्दोलनको जरुरत छैन, यहीँ सकिन्छ। तिनीहरू घोषणा गर्ने यो वैदिक संस्कारभित्रबाट नआए पनि वैदिक संस्कारलाई मान्यता प्राप्त हुन्छ। अनि यिनी तिनवटा पार्टी वैदिक संस्कारभित्र नआए पनि तिनवटा अहिलेको विधानअनुसार नै दुई तिहाईबाट संविधान संशोधन गरेर वा नयाँ संविधान बनाएर यिनीहरूले चाहिँ हिन्दू अधिराज्य कायम गर्यो भने बाँकी काम जनताले त्यसपछि गर्छ। अहिले पहिलो प्रारम्भिक काम यो
होइन, त्यो त कहाँ सम्भव छ र? यी पार्टीहरू उनीहरूले आफूलाई अब गणतन्त्रको पक्षधर र यो गणतन्त्र ल्याउन नै यति लामो समयदेखि लडेको भनिरहेका छन्। तथापि गणतन्त्र त के भन्दा राजाले बेबी किङ र कल्चर किङ अस्वीकार गरेपछि सेनाले धोका दियो, गणतन्त्र आयो। पार्टीहरू त त्यहाँ आउन सम्भावनै छैन नि।
अहिले पार्टीहरू त्यहाँ आउन सम्भव, पार्टीले यो कुरा मैले भनेको कुरा बुझेर त्यसमा आयो भने देशमा शान्तिपूर्ण परिवर्तन हुन्छ, जसरी 47 सालमा भएको थियो। अब अहिले चाहिँ शान्तिपूर्ण परिवर्तन लिएर आएन भने त्यो जनमत तल बढ्दो छ। राष्ट्र हिन्दू अधिराज्य कायम गर्न, राज संस्था पुनर्स्थापन गर्न र हिन्दू राष्ट्र बनाउनको निमित्त ग्रासरुटको जनता बढ्दो छ। अब यो यिनीहरूले यही कारणले पनि नेपाली युवाहरूलाई चाहिँ युवा शक्तिलाई विदेश पलायन गराउनलाई यो एउटा कारण पनि इसाई मुसाई समेत मिलेर यो एउटा कारण पनि चाहिँ भएको छ। त्यो शक्ति भएको भए पहिले आन्दोलनमै सकिन्थ्यो, यो पुनर्स्थापन भइसक्थ्यो। अब त्यो शक्ति धेरै नभएको कारणले चाहिँ पहिलो आन्दोलनमा अत्कल्चिएको छ। यो अत्कल्चिएकोमा चाहिँ अब बिउ अत्कल्च्याएर धानको बिउ चाहिँ ब्याडबाट उक्केको छ। अब त्यो चाहिँ अबको आन्दोलन त्यो ब्याडबाट उक्केको धानको बिउ लगाएर खेतमा रोपिन्छ, रोपिएपछि चाहिँ हिन्दू अधिराज्य कायम हुन्छ,
भनेपछि आन्दोलन तपाईँको फेरि उठ्छ।
फेरि उठ्छ।
यो भनेपछि
आन्दोलन सुतेको नि छैन, आन्दोलन मरेको पनि छैन।
यो आन्दोलनको तयारी फेरि भइरहेको छ नयाँ किसिमबाट।
हो, यी त्रुटिहरू हटाएर नयाँ किसिमबाट जाने।
जस्तो तपाईँले त अब राष्ट्रपति हुँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेट्नुभयो, उहाँले तपाईँलाई बोलाउनु भयो, किनभने तपाईँ त एउटा विज्ञ पनि हो, विचार आफ्नो ठाउँमा होला। जस्तो तपाईँले रको चलखेल, अविरल हस्तक्षेप, mechanism of R in South Asia, प्रतिगमन, यो लगायतका तपाईँले चाहिँ के भन्दा 100-150 पुस्तकहरू लेख्नु भएको छ। जस्तो राष्ट्रपतिको राजनीतिक पुनरागमन, फेरि राष्ट्रपति भनेको त स्वाभाविक रूपमा एउटा राजनीतिक जीवनबाट आउँछ, राजा जस्तो त होइन, एउटा पार्टीबाट आएको हुन्छ। उहाँको यो राजनीतिक पुनरागमन अहिले निकै त्यो पार्टीभित्रभन्दा बाहिर बहसको विषय भयो। एक थरीले राष्ट्रपति भएको मान्छे राजनीतिमा आउनु हुँदैन भन्नेहरू पनि रहे होइन, र अर्का थरीको के मत के रह्यो भन्दा होइन, संसारमा जस्तो पुटिन पनि अब फर्केरै आएका हुन्, जस्तो 92 वर्षको मोहम्मद महाथिर पनि मलेसियामा फर्केरै आएका हुन्। फेरि पार्टी जीवनबाट तपाईँको भन्दा राष्ट्रपतीय सिस्टम भनेको त पार्टी जीवनबाट जाने हो, त्यसो भएर उहाँ राजनीतिक पुनरागमन उहाँको हुनु स्वाभाविक हो भन्ने पनि रह्यो। यसबिचमा उहाँको पार्टी सदस्यता एकाएक स्थगन गर्यो, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई अब दुई तरिकाले हेर्नुहुन्छ कि एउटा विश्वमा एउटा चाहिँ परम्परागत विश्वले मानेको अलिखित कानुन हुन्छ, एउटा विश्वमा मानेको लिखित कानुन हुन्छ। त्यो चाहिँ त्यहाँका मान्छेले बनाउने लिखित कानुन हुन्छ। यहाँ लिखित र अलिखित दुवैको कुराको प्रसङ्गमा आयो तपाईँको प्रश्नसँग। एउटा लिखित कुराको प्रसङ्ग भयो, एउटा अलिखित कानुनको प्रसङ्ग भयो।
अलिखित कानुन भनेको विश्वले मानेको, मान्छेले मान्छेको मासु खान हुन्न, मान्छेले मान्छेलाई मार्न हुँदैन, लोग्ने मान्छे लोग्ने मान्छे बिहा गर्न हुँदैन, स्वास्नी मान्छे स्वास्नी मान्छे बिहा गर्न हुँदैन, हैन, कुनै पनि देशमा नाङ्गै बुङ्गै हिँड्नु हुन्न। विश्वले अलिखित कानुन भएर मानेका कुराहरूको उदाहरण यस्तो हो। त्यस्तो अलिखित कानुनसँग राष्ट्र प्रमुख माथिल्लो तहमा पुगेको मान्छे तल्लो तहमा फर्केर काम गर्न हुँदैन भन्ने अलिखित कानुनभित्र पर्छ र विद्यादेवीको कुरा त्यही अलिखित कानुनभित्रको संस्कारभित्र। यो कुरा चाहिँ कुराको लागि कुरा गर्ने राजनेताहरूलाई मेरो जवाफ के हुन्छ भने कुराको लागि कुरा होइन, व्यवहारको लागि कुरा गर्नु पर्यो। पहिलो प्रश्न, अहिलेको संविधानले राष्ट्रपति हुने मान्छेलाई विश्वभरि अलिखित कानुनमा रहेको कुरा समेत त्यो हो। त्यसले के भन्छ भने कुनै पनि राजनीतिक पार्टी भनेको राजा चाहियो भनेको त्यस्तै कुनै पनि पार्टीमा कुनै पनि विचारमा संलग्न नभएको मान्छे भनेको अहिले पनि नेपालको वैदिक राजाले चाहिँ कुनै पार्टीलाई समावेश गरेर कुनै पार्टीको पक्ष लिएर जाँदैन नि। त्यो वैदिक संस्कारले मानेको कुरा आजसम्म मानेको छ। त्यही संस्कारको रूपमा राष्ट्रपति हुने पनि मान्नुपर्छ भनेको छ। राष्ट्रपति हुने मान्छेको नेपाली काङ्ग्रेसको मान्छे हाल्ने, एमाले एमालेको मान्छे हाल्ने, अब जुन पार्टीले हाल्नुपर्छ पार्टीको मान्छे हाल्ने भएपछि त्यो संस्कार त संस्कृति त तोडियो नि। अनि हालेर मात्र होइन, नेपाली काङ्ग्रेसबाट राष्ट्रपति भएर राष्ट्रपति पद त्यागिसकेर पनि काङ्ग्रेसको आचरण त्यागेको त छैन। हरेक घटनाले दिनदिनको घटनाले देखाउँछ। त्यसको मतलब के हो भन्दाखेरि त्यो संविधानको आचरण अनुसार राष्ट्रपति हुने मान्छे कहिल्यै पनि कुनै पार्टीमा नभएको स्वतन्त्र रूपमा देशलाई योगदान दिएको मान्छेबाट आउने वातावरण किन बनाउन सकेन? त्यो बनाउन नसक्नु त्रुटिमा चाहिँ केपी ओली पनि एउटा त्रुटि बन गर्ने भित्रको मान्छे हुन्। उनले चाहिँ यो आउनु हुँदैन भन्ने कुरा भन्नु नै गलत छ। अब विश्वभरि अलिखित कानुनमा संस्कारलाई तोड्नु हुँदैन भन्ने संस्कारलाई दोस्रो उदाहरण म दिन्छु। कुनै पनि राष्ट्रको पार्टी सिस्टम भएको राष्ट्रमा पार्टीको पहिलो नम्बरको पार्टी र दोस्रो नम्बरको पार्टी मिलेर संयुक्त सरकार हुँदैन विश्वको अभ्यासमा। किनभने त्यो दुईटा मिल्यो भने
त्यो त सत्ता पक्षलाई खबरदारी गर्नलाई प्रतिपक्ष चाहिन्छ।
चाहिन्छ। किन खराबी रोक्नको लागि सत्ता पक्षले जति खराबी गर्छ त्यसको रोक्नको लागि प्रतिपक्ष चाहिन्छ।
यो
त्यो दोस्रो नम्बरको हुनुपर्छ र मिलिजुली सरकार बन्नु पर्यो, त्यो पार्टी बाहेकका मान्छेलाई लिनुपर्छ भन्ने विश्वमा मान्यता प्राप्त सिद्धान्त हो। त्यो विश्व मान्यता प्राप्त सिद्धान्त तोडेर अहिले भ्रष्टाचार जुन व्यापक रूपमा कानुन संशोधन व्यापक रूपमा अनैतिक कानुन गराउने, यतिसम्म कि समलिङ्गी विवाह गर्ने कानुनसम्म यसले चाहिँ पास गरेको छ। अनि यस्तो अनैतिक कानुन पास गर्नेदेखि यावत कुराहरूको कुरा जुन यिनीहरू आएको छ त्यो कुरा चाहिँ पहिलो र दोस्रो भने विश्वको अलिखित संविधानले मानेको पहिलो र दोस्रो पार्टी एक ठाउँमा आयो भने भ्रष्टाचार मौलाउँछ भन्ने कुरा विश्वले मानेर बनाएको नियम यिनीहरूले नमानेर त्यो तोड्न हुने। अनि त्यही आधारमा चाहिँ बनाइएको विद्यादेवी भण्डारीले फेरि सक्रिय राजनीतिमा विश्वमा अरू देशमा नि आएका छन् भन्ने उदाहरण दिएर सक्रिय राजनीतिमा आउन चाहनेलाई परम्परामा मिल्दैन भनेर त्यसलाई तोड्न रोक्न खोज्नु त्यो नैतिक दायराभित्र पर्दैन, नैतिक चरित्रभित्र पर्दैन। त्यो तोड्ने हो भने कि संविधानमै यस्तो बन्यो कि आजीवन कुनै पार्टीमा नलागेको मान्छे मात्रै राष्ट्रपति हुन्छ भनेर लेख्नु पर्यो,
पार्टी राजनीतिभन्दा बाहिरको स्वतन्त्र मान्छे, विज्ञ।
बाहिरको चाहियो। यो कुरा त उठाएका थिए नि त्यो। यसलाई अब हिमानी ट्रस्टको अध्यक्षलाई चाहिँ राष्ट्रपति ल्याउनुपर्छ भन्ने प्रस्ताव यही अर्थमा आएको हो नि। त उनी कुनै पार्टीमा कहिल्यै लागेको छैनन्। अनि यो कुरा चाहिँ चाहिने कुरा नमान्ने अवसरवादी भयो नि त। यो त केपी ओली पनि अवसरवादी, शेरबहादुर पनि अवसरवादी, प्रचण्ड पनि अवसरवादी, लुटवादी, नैतिकताहीनता, चरित्रहीनताको कुरा भयो। केपी ओलीको यहाँनिर कुनै दम छैन, कुनै चरित्र छैन।
र तपाईँले यो व्यस्तताका बावजुद यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। मैले यो नेपाली जनताका कौतूहलका विषयहरू पनि हुन सक्छन्, मैले चाहिँ आफ्नो विचार जुन दिएको छु त्यो विचारको लागि यहाँ तपाईँले समय दिनुभयो, त्यसको लागि पनि धन्यवाद।